आज दुई महान व्यक्तिहरू नेताजी सुभाष चन्द्र बोस अनि बाबु डम्बर सिंह गुरुङको जन्म जयन्ती हो। उहाँहरूलाई हामी स्मरण गर्दै श्रद्धाका साथ फूलमाला चढाउँदछौँ। बाबु डम्बर सिंह गुरुङ भारतीय गोर्खाहरूका राजनीतिक पिता हुन्। उनको योगदानहरूलाई सही कदर गरिनुपर्छ अनि उनले देखाइएको पदचिन्हमा हिँडेर राजनीति गर्न सिक्नुपर्छ भनेर कालेबुङ गोजमुमो दोस्रो खेमा युवा मोर्चा सचिव अमीर बस्नेतले बताएका छन्।
जुन 1943 सालतिर थियो है, जति बेला भारत स्वतन्त्र हुन आँटेको र संविधान, नयाँ संविधान बनिन आँटेको अवस्थाहरू थियो, त्यति बेला पनि गोर्खाहरू अन्यलतामा थियो। गोर्खाहरूको भोलि के हुन्छ, गोर्खा सुरक्षित हुन्छ कि हुँदैन भन्ने अन्यलताहरू थियो। आज पनि त्यही अन्यलता छ। भोलि एनआरसी लाग्यो भने गोर्खा सुरक्षित हुन्छ कि हुँदैन, गोर्खाको के हुन्छ भन्ने आज पनि त्यही परिस्थिति छ है। त्यसले गर्दाखेरि हामी सङ्गठित भएर एकताको सूत्रमा अगाडि बढ्नुपर्ने अति आवश्यक छ। अनि यो हामीले किन गऱ्यौँ, हामीले किन गर्नु जरुरी छ भने हाम्रो लिगेसी माग्दैछ। अब हामी फेरि पछाडि फर्केर हाम्रो लिगेसी प्रमाण गर्नुपर्ने भारत सरकारले आज जुन मोदी सरकारले जुन चाहिँ एउटा फरमान जारी गरेको छ कि एनआरसी लाग्छ देशभरि, र एनआरसी लाग्दाखेरि चाहिँ तिमीहरू त्यो ठाउँमा चाहिँ कहिलेदेखि छौ, कहिलेदेखि बसेको हो भनेर प्रमाण दिनुपर्ने एउटा परिस्थिति निर्माण गर्दैछ। त्यसले गर्दाखेरि हाम्रो गोर्खाहरूको यदि हामीलाई लिगेसी माग्छौँ भने, गोर्खाहरू कहिलेदेखि छ भन्ने कुरा हामीलाई प्रमाण माग्छौँ भने हाम्रो प्रमाणहरू चाहिँ, हाम्रो लिगेसी चाहिँ बाबु डम्बर सिंह गुरुङ हो, हाम्रो लिगेसी चाहिँ अडीबहादुर गुरुङ हो। हाम्रो लिगेसी यसरी जोगाएर राख्नुपर्छ। हामीले उहाँहरूको विषयमा अध्ययन गरेर, त्यो समयको समाजको विषयमा अध्ययन गरेर, त्यति बेलै 1937 सालमा नै हाम्रो मान्छे धारासभामा निर्वाचित भएर जान्थ्यो भने, गएको प्रमाण छ भने कहीँ न कहीँ हामी यहाँ मेजोरिटीमा त्यति बेलै थियौँ। हाम्रो मान्छेले त्यति बेला पनि इलेक्सन गरेको थियो, त्यति बेला पनि भोट लडेको थियो, त्यति बेला पनि भोट हालेको थियो, त्यति बेला पनि हामीले निर्वाचित मानिसलाई पठाउन सकेका थियौँ। मनोनित होइन, डम्बर सिंह गुरुङ 1937मा मनोनित भएर गएका थिएनन् धारासभामा, त्यति बेला पनि इलेक्टेड भएर गएका थिए। त्यो नै हाम्रो लिगेसी हो। त्यसले गर्दा यो लिगेसीहरूलाई, यो हिस्ट्रीहरूलाई हामीले जोगाएर राख्नुपर्ने अति अनिवार्य छ र सबैजना नै जाग्नुपर्ने अवस्था छ। यति बेला राजनीति होइन, राजनीतिलाई पछि सारौँ, तर जाति बाँच्यो भने मात्रै भोलि हामी राजनीति गर्नु सक्छौँ, भोलि हामी सुरक्षित भयौँ भने मात्रै राजनीति गर्नु सक्छौँ। त्यसले गर्दाखेरि सबै पार्टीहरूलाई राजनीतिक स्वार्थको लागि होइन, चेयरको लागि होइन, आफ्नो पार्टी बचाउनुको लागि होइन, जाति बचाउनुको लागि, माटो बचाउनुको लागि, आफ्नो यो मुलुकमा हाम्रो जुन चाहिँ दखल छ त्यो दखलीलाई बचाउनुको लागि चाहिँ हामी एक भएर अगाडि आउनुपर्ने र बौद्धिक आन्दोलन गर्नुपर्ने, बाबु डम्बर सिंह गुरुङले देखाएको बाटोमा हामी हिँड्नुपर्ने अति अनिवार्य छ भन्ने सन्देश हामी साझा गर्न चाहन्छौँ।
भोलि है हामी भारतीयहरूको निम्ति अनि भारतीय गोर्खाहरूको निम्ति एउटा ऐतिहासिक दिन। आजको दिन भारतवर्षमा दुईटा महान सपुतहरूले जन्म लिएका थिए। स्वतन्त्र सेनानी सुभाष चन्द्र बोसको पनि आज नै जन्म जयन्ती हो अनि आज नै हाम्रो गोर्खे पिता बाबु डम्बर सिंह गुरुङको पनि जन्मतिथि हो है। उहाँको जन्म आजको दिन 1901मा कालिम्पोङमै भएको थियो अनि उहाँले भारतीय गोर्खाहरूको निम्ति जुन प्रकारले योगदान दिनुभयो, भारतीय गोर्खाहरूको निम्ति उत्थान र उन्नतिको निम्ति उहाँले जुन चाहिँ सङ्घर्ष गर्नुभयो है, त्यसको हामी उहाँलाई आज याद गर्दै है, उहाँलाई हामी सम्झिँदै आज उहाँको यो कालिम्पोङको मुटु मानिने डम्बर चोकमा उहाँको शालिगमा हामी खदा अर्पण गरेर अनि दीप प्रज्वलन गरेर उहाँलाई श्रद्धाञ्जली।